येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। कस्तो हुनुहुन्छ? आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। परमेश्वरको उत्साहजनक वचन तथा व्यावहारिक सन्देशहरूबाट यहाँहरू आशिषित हुनुभएको होस् भन्ने उद्देश्यका साथ प्रसारण हुने यो नौलो नेपाली रेडियो कार्यक्रम the blessed लाइफलाई प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोताबिनहरूलाई हामी आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। यो कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार बेलुकी 8 बजेदेखि गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ र यस कार्यक्रमको पुनः प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस्, हामी सुरु गर्नेछौँ आजको कार्यक्रम। प्रिय श्रोताबिनहरू, आजको कार्यक्रमको शीर्षक रहेको छ हिब्रूहरूको अध्ययन अध्याय 1 भाग 6। हिब्रू 1:1 परमेश्वरले विगतका समयमा अगमवक्ताहरू मार्फत बोल्नुभयो। तिनीहरूले मानिसहरूमाझ परमेश्वरको वचन ल्याए। तिनीहरूले आउँदै गरेको मसीहको बारेमा साक्षी दिए। सबै अगमवक्ताहरूले उहाँको गवाही दिएका छन् कि उहाँमाथि विश्वास गर्ने प्रत्येकले उहाँको नाउँद्वारा पाप क्षमा पाउँछ। प्रेरित 10 अध्यायको 43 लेखिएको छ। तर जब मसीह आउनुभयो, तिनीहरूको दृष्टिबाट ओझेल पार्ने समय आएको थियो। पद 2 र 3 हामीले परमेश्वरको अन्तिम प्रकाश, उहाँको पुत्रको सर्वोच्चता देख्यौँ। अध्याय 1 को बाँकी भागमा परमेश्वरले हामीलाई स्वर्गदूतहरूमाथि उहाँको पुत्रको सर्वोच्चताको बारेमा बताउनुभयो। येशू स्वर्गदूतहरूभन्दा किन र कसरी उच्च हुनुहुन्थ्यो भनेर व्याख्या गर्न आवश्यक थियो। इजरायलीहरूलाई स्वर्गदूतहरूको सेवाको लागि धेरै उच्च प्रशंसा थियो। व्यवस्था स्वर्गदूतहरू मार्फत दिइएको थियो र परमेश्वरको जनहरूको इतिहासभरि स्वर्गदूतीय प्राणीहरू बारम्बार देखा परेका थिए। तब व्यवस्थाको आवश्यकता किन पर्यो त? जुन सन्तानलाई प्रतिज्ञा गरिएको थियो ऊ नआउन्जेल अपराधको कारणले व्यवस्था थपियो अनि एकजना मध्यस्थताले स्वर्गदूतहरूद्वारा व्यवस्थाको स्थापना गर्यो। गलाती 3 अध्यायको 19 लेखिएको छ। यस खण्डमा पावलले व्याख्या गरे कि व्यवस्था मानिसहरूलाई तिनीहरूका पापहरू प्रकट गर्न प्रतिज्ञासँगै दिइएको थियो, तर व्यवस्था प्रतिज्ञाको सन्तानको आगमनमा मात्र रहने थियो। परमेश्वरले मोशालाई स्वर्गदूतहरू मार्फत आफ्नो व्यवस्था दिनुभयो। इतिहासको त्यो समयमा परमेश्वर र इजरायलहरू मानिसहरू बीच मोशा मध्यस्थकर्ता थिए। व्यवस्थाको वितरणमा स्वर्गदूतहरूको सङ्ग्रहालयको सन्दर्भमा हामी अर्को खण्डबाट हेर्नेछौँ। अगमवक्ताहरूमध्ये कुन चाहिँलाई तपाईहरूका पुर्खाहरूले सताएनन्? उनीहरूले धार्मिक जनको आगमन अघिबाटै घोषणा गर्नेहरू सबैको हत्या गरे। उहाँले तपाईहरूले विश्वासघात गर्नुभयो र उहाँको हत्या गर्नुभयो। ती सबैले मारे जसले ती धार्मिक जनको आउने समाचार अगाडिदेखि नै सुनाएका थिए। अब तपाईहरू चाहिँ उहाँकै विश्वासघात र ज्यान मारा हुनुभएको छ। स्वर्गदूतहरूले सुम्पेको व्यवस्था तपाईहरूले पाउनुभयो, तर त्यसको पालना गर्नुभएन। प्रेरित 7 अध्यायको 52 र 53 लेखिएको छ। किन उहाँको पुत्र स्वर्गदूतहरूभन्दा माथि हुनुहुन्छ भनेर परमेश्वरले हिब्रू 1 अध्यायमा 5 कारणहरू सूचीबद्ध गर्नुभएको छ। हामी ती प्रत्येक बुँदालाई थप विवरणमा वर्णन गर्नेछौँ। स्वर्गदूतहरूमाथि ख्रीष्टको सर्वोच्चता। नम्बर 1 मा पुत्रको नामको सर्वोच्चता। नम्बर 2 मा पुत्रको सम्मानको सर्वोच्चता। 3 नम्बरमा पुत्रको सिंहासनको सर्वोच्चता र 4 नम्बरमा पुत्रको अस्तित्वको सर्वोच्चता। 5 नम्बरमा पुत्रको शासनको सर्वोच्चता। हामी बुँदा नम्बर 1 लाई छलफल गर्नेछौँ, पुत्रको नामको सर्वोच्चता। जसरी उहाँले प्राप्त गर्नुभएको जस्तो नाउँ स्वर्गदूतहरूका भन्दा उत्तम छ, त्यसरी नै उहाँ तिनीहरूभन्दा उच्च उच्च ठहराइनु भएको छ। हिब्रू 1 अध्यायको 4 लेखिएको छ। विशेष गरी उहाँ हाम्रा पापहरू शुद्ध पार्न र पिताको दाहिने हातमा बस्नुभएको बारेमा पहिलो वाक्यांश स्वर्गदूतहरूभन्दा धेरै राम्रो हुनु पद 3 को सन्दर्भ हो। परमेश्वरले इजरायलको पश्चातापको लागि र तिनीहरूको पापहरूको क्षमा दिन उहाँले राजा र मुक्तिदाता तुल्याइकन आफ्नो दाहिने बाहुलीले उच्च पार्नुभयो। प्रेरित 5 अध्यायको 31 लेखिएको छ। स्वर्गदूतहरूभन्दा धेरै राम्रो हुनुमा हामी उहाँलाई मानिसको पुत्रको रूपमा देख्यौँ। त्यो प्राप्त श्रेष्ठता उहाँको पुनरुत्थान, स्वर्गारोहण र प्रभु येशू ख्रीष्टको रूपमा स्वीचीकरणबाट प्राप्त हुन्छ। हिब्रूको अध्याय 2 मा हामी उहाँ कसरी यति धेरै राम्रो हुनुभयो भन्ने बारे थप विस्तृत व्याख्या गर्नेछौँ। उहाँले उत्तराधिकारीहरूबाट अझ उत्कृष्ट नाम प्राप्त गर्नुभएको छ भन्ने दोस्रो वाक्यांशमा हामी उहाँलाई परमेश्वरको पुत्रको रूपमा देख्नेछौँ। उहाँको अन्तर्निहित श्रेष्ठता परमेश्वरको पुत्रको रूपमा उहाँको अनन्त सम्बन्धसँग सम्बन्धित छ। पद 5 देखि अध्यायको बाँकी भागमा लगभग पूर्ण रूपमा पुरानो नियमका उदाहरणहरू छन्।
जसले त्यो तथ्यलाई चित्रण गर्दछ कि परमेश्वरले आफ्नो पुत्रलाई स्वर्गदूतहरूभन्दा ठूलो अधिकार, ठूलो शक्ति, ठूलो शासन र ठूलो उपासना दिनुभयो। पुत्रको सम्मानको सर्वोच्चता। तिमी मेरा पुत्र हौ, मैले नै आज तिमीलाई जन्माएको छु भने के कुनै स्वर्गदूतलाई परमेश्वरले कहिले भन्नुभयो र? फेरि म तिनका पिता हुनेछु र तिनी मेरा पुत्र हुनेछन् भने कुनै स्वर्गदूतले कहिले भन्नुभयो? आफ्नो प्रथम जन्मेकालाई संसारमा ल्याउनुहुँदा उहाँ फेरि भन्नुहुन्छ, परमेश्वरका सारा स्वर्गदूतहरूले उहाँलाई नै पुजुन्। हिब्रू 1 अध्यायको 5 र 6 मा लेखिएको छ। येशू स्वर्गदूतहरूभन्दा उच्च हुनुहुन्छ किनभने उहाँ सधैँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो। उहाँले त्यो नाउँ पुत्र अनन्तदेखि विगत र सबै अनन्त भविष्यको लागि उत्तराधिकारमा पाउनुभयो। कुनै पनि स्वर्गदूतलाई कहिले पुत्र भनिएको थिएन। धर्मशास्त्रमा दुई पटक तिनीहरूलाई परमेश्वरको पुत्र भनिएको छ, तर यो सबै स्वर्गदूतहरूको लागि सामान्य अर्थ हो। पद 5 मा पहिलो उदाहरण भजन सङ्ग्रह 2 अध्यायको 7बाट लिएको छ। परमप्रभुको यो आदेश म घोषणा गर्नेछु, उहाँले मलाई भन्नुभयो, तिमी मेरा प्रिय पुत्र हौ, आज मैले तिमीलाई जन्माएको छु। दोस्रो उदाहरण तीन फरक फरक खण्डहरूमा पाउन सकिन्छ। यही तीमध्ये एउटा हो। त्यसैले नै मेरो नाउँको निम्ति एउटा भवन बनाउनेछ, त्यो मेरो छोरा हुनेछ र म त्यसका पिता हुनेछु, अनि म इजरायलमा सदा सर्वदाको लागि त्यसको राज्यको सिंहासन स्थिर गर्नेछु। पहिलो इतिहास 22 अध्यायको 10 मा लेखिएको छ। यो अन्तिम उदाहरण परमेश्वरले राजा दाउदसँग उहाँको छोरा सोलोमनको बारेमा कुरा गर्नुभएको थियो। यी दुवै धर्मशास्त्रलाई पुरात्वको भविष्यवाणी मानिन्छ, जुन येशूले मानिसको रूपमा पृथ्वीमा आउनुहुँदा पूरा गर्नुभयो, क्रुसमा टाँगिनुभयो र सधैँभरि बाँच्नको लागि पुनरुत्थान हुनुभयो। उहाँले परमेश्वरले उच्च पार्नुभयो र मृत्युबाट पुनरुत्थानद्वारा येशूलाई परमेश्वरको पुत्र हुने शक्तिले घोषणा गरिएको थियो। अर्थात् कसरी परमेश्वरले येशूलाई जीवित पारी उठाएर त्यो कुरो हामी तिनीहरूका सन्तानका निम्ति पूरा गरिदिनुभयो। जस्तो दोस्रो भजनमा पनि लेखिएको छ, तिमी मेरा प्रिय पुत्र हौ, आजको दिन मैले तिमीलाई जन्माएको छु। प्रेरित 13 अध्यायको 33 मा लेखिएको छ। हामी पछि हिब्रूमा अध्ययन गर्नेछौँ कि ख्रीष्टले परमेश्वरको अनन्त पुत्र हुनुभएर मात्र मध्यस्थकर्ताको रूपमा हाम्रो मुक्ति पूरा गर्न सक्नुहुन्थ्यो। पद 6 मा हामीसँग परमेश्वरका सबै स्वर्गदूतहरूले उहाँको आराधना गर्नु भन्ने वाक्यांश छ। परमेश्वरले तिनीहरूलाई त्यसो गर्न आज्ञा दिनुभयो, जसले प्रमाणित गर्छ कि येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ, किनकि परमेश्वरको कुनै पनि स्वर्गदूतले साधारण प्राणीको आराधना गर्दैनन्। लुका 2 मा एक स्वर्गदूतले येशू ख्रीष्टको जन्मेको घोषणा खेतमा बसेका गोठालाहरूले गरिरहेका थिए, जो आफ्ना बगालको हेरचाह गरिरहेका थिए। तब एक्कासी ती स्वर्गदूतहरूसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरले महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। लुका 2 अध्यायको 13 र 14 मा लेखिएको छ। प्रमाण प्रशस्त मात्रामा स्पष्ट देखिन्छ। स्वर्गदूतहरूले ख्रीष्टको आराधना गर्छन्, स्वर्गदूतहरूको आराधना गर्ने ख्रीष्ट होइनन्। स्वर्गदूतहरूले ख्रीष्टको जन्मको घोषणा गरे, स्वर्गदूतहरूको सेवाको घोषणा गर्ने ख्रीष्ट होइनन्। स्वर्गदूतहरूलाई पुत्र भनिएको छैन, त्यो नै येशू ख्रीष्टको नाम हो जुन आफैले वंशानुगत रूपमा पाइएको छ। सृष्टि हुनुभन्दा अघि अनन्तकालमा येशूलाई निस्सन्देह स्वर्गदूतहरूले आराधना गर्थे। बाइबलले त्यो उल्लेख गर्दैन। जब उहाँ पृथ्वीमा आउनुभयो, हामीले भर्खरै कुरा गरेको खण्डमा सबै स्वर्गदूतहरूले उहाँको आराधना गरे। हामीले अनन्त भविष्यको झलक र स्वर्गमा येशू ख्रीष्टलाई दिइएको उपासनाको झलक पनि दिएको छ, जब सङ्कष्टको न्याय सुरु हुन्छ। तब मैले हेरेँ अनि सिंहासन, जीवित प्राणीहरू र धर्मगुरुहरूका वरिपरि धेरै स्वर्गदूतहरूका आवाज सुने। तिनीहरूको सङ्ख्या लाखौँ र करोडौँको थियो। तिनीहरू चर्को स्वरले यसो भनिरहेका थिए, मारिएका थुमा सामर्थ्य, वैभव, वृद्धि, शक्ति, सम्मान, महिमा र स्तुति ग्रहण गर्ने योग्यका हुनुहुन्छ। प्रकाश 5 अध्यायको 11-12 मा लेखिएको छ। पद 5 र 6 लाई संक्षेपमा भन्नुपर्दा पुत्र स्वर्गदूतहरूभन्दा उच्च हुनका तीन कारणहरू छन्। पुत्रको उच्चीकरणमा उहाँलाई पिताले दाउदको वंशद्वारा राजाको रूपमा अनावरण गर्नुभयो। यो एक स्थायी पद थियो। दोस्रो, यो सधैँभरि रहने राजवंश थियो। अनि अन्तमा परमेश्वरले सबै स्वर्गदूतहरूलाई पुत्रको आराधना गर्न बोलाउनुभयो। त्यसैले उहाँसँगै तिनीहरूलाई पूर्ण अधिकार पनि दिनुभयो। येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ। गवाही चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो र यो जीवन उहाँका पुत्रमा छ। जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ। जससँग परमेश्वरको पुत्र हुनुहुन्न त्यससँग जीवन पनि हुँदैन। पहिलो यूहन्ना 5 अध्यायको 11 र 12 मा लेखिएको छ। प्रिय श्रोताबिनहरू, यस सन्देशमा हामीले परमेश्वरले आफ्नो पुत्रको बारेमा कसरी बोल्नुहुन्छ भनेर अध्ययन गरिरहेका छौँ। परमेश्वरले हामीलाई आफ्नो पुत्र मार्फत अनन्त जीवन दिनुभएको छ। यो साँच्चै सरल छ। उहाँको पुत्रले पाउनुहोस्, जीवन पाउनुहोस्। यदि आज तपाईँको हृदयमा येशू ख्रीष्ट हुनुहुन्न भने मसँग यो प्रार्थना गर्नुहोस्। हे येशू, म विश्वास गर्छु कि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ र तपाईँमा अनन्त जीवन छ। म मेरा पापहरूको पश्चाताप गर्छु। तिनीहरूले हटाउनु भएकोमा धन्यवाद। मेरो हृदयमा आउनुहोस् र मलाई नयाँ व्यक्ति बनाउनुहोस्। म भित्र आफ्नो आत्मा राख्नुहोस्। प्रभु, मलाई बचाउनु भएकोमा धन्यवाद। मेरो जीवनमा मलाई डोर्याउनु भएकोमा तपाईँलाई धन्यवाद र मलाई तपाईँको शान्ति र प्रेमले भर्नुहोस्। तपाईँ मेरो प्रभु र मुक्तिदाता हुनुहुन्छ। धन्यवाद येशू, आमेन। हस्त श्रोताबिनहरू, आजको कार्यक्रम सकिएको छ। आजको कार्यक्रमबाट यहाँहरूले के कस्ता आशिषहरू पाउनुभयो सो हामीलाई इमेल मार्फत पनि पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ arrow.kcc2020@gmail.com। हस्त श्रोताबिनहरू, आजको कार्यक्रमबाट हामी बिदा लिन चाहन्छौँ। आउने हप्ता यहाँहरूसँग हाम्रो भेट हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। जय मसीह, नमस्कार, शुभरात्रि।
चाहन्छु प्रभु, कहिले छोड्दैन तपाईँको कृपाले। हरेक दिन तपाईँको हातले थामेको छ। हरेक बिहानी, हरेक साँझ गाउँछु म तपाईँको भलाइको गीत। जीवनभर तपाईँ विश्वासयोग्य, जीवनभर अनुभव अति असल, हरेक सासको तागतले गाउँछु म तपाईँको भलाइको गीत। तपाईँको आवाजले हिँडायो आगोबाट, अँध्यारो रातमा तपाईँ सबैभन्दा नजिक। मैले जाने तपाईँ पिता हो, मैले जाने तपाईँ असल मित्र, जिएको छु तपाईँको भलाइमा सदा। जीवनभर तपाईँ विश्वासयोग्य, जीवनभर अनुभव अति असल, हरेक सासको तागतले गाउँछु म तपाईँको भलाइको गीत। तपाईँको भलाइ मेरो पछि गर्दछ, तपाईँको भलाइ मेरो पछि गर्दछ। गरौँ जीवनलाई अर्पण अहिले, मेरो सबै थोक तपाईँकै। तपाईँको भलाइ मेरो पछि गर्दछ, तपाईँको भलाइ मेरो पछि गर्दछ, तपाईँको भलाइ मेरो पछि गर्दछ, तपाईँको भलाइ मेरो पछि गर्दछ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ जीवनभर तपाईँ हामीहरूसँग विश्वासयोग्य हुनुभएको छ। तपाईँको प्रेम, तपाईँको कृपा तपाईँको अनुग्रह कहिले हामीलाई छोडेको छैन। प्रभु, आज बिहान हाम्रो प्रार्थना यही छ, हरेक सासको तागतले हामी गाउँछौँ तपाईँको भलाइको गीत परमेश्वर। जीवनभर तपाईँ विश्वास योग्य,